अब विदेश अब नजाने त अहिले को नै छ र होइन। हामी पहिला पनि म पनि विदेशै बसेर आएको हो र विदेश बस्दाखेरि ड्राइगन फ्रुट खाने गरिन्थ्यो, अत्यधिक मिठो पनि लाग्थ्यो। र यसलाई चाहिँ नेपालमा गर्दाखेरि कस्तो होला, नेपालमा अब एउटा नयाँ खेती पनि हुन्छ र सम्भावना छ कि छैन भन्ने एक खालको त्यो कौतूहलता भइरहेको थियो होइन। अनि त्यस पछाडि अब विदेश बस्यो, लामो समय बस्यो, त्यस पश्चात नेपाल आइसके पछाडि अब यो ड्राइगन फ्रुट अब कहाँ पाउने त यसको बिरुवा भन्ने पनि थियो मलाई चाहिँ। यो गर्नुपर्छ, यो अब खाइरहेको पनि हाम्रो ठाउँमा अब हुन्छ हुँदैन भन्ने चुनौती पनि धेरै थियो होइन। र पनि ट्राईको लागि रोपी चाहिँ हेरौँ न भनेर सुरुवातमा मैले यहाँ 30-40 झ्याङ यस्तै 30-40वटा पिल्लरबाट सुरु गरेँ। त्यो पनि चुनौती नै चुनौती। अब यो क्लाइमेटमा इलाममा फल्छ फल्दैन होइन, उहाँ त अब अलिकति यो डेजर्टमा हुने फल न भयो यो क्याक्टस प्रजातिको होइन। अनि यहाँ अब इलामको हुन चाहिँ यो अलिकति समुद्री सतहदेखि कति 800 750 त्यस्तैमा पर्छ। अब मध्य पहाड होइन, अलिकति औलै भन्छ यसलाई। अब विदेश सिने क्रममा मलेसिया बस्यो, 8-9 वर्ष बस्यो, छुट्टी आउँदै जाँदै गरिन्थ्यो र नेपाल आएर काठमाडौँतिरै बस्यो धेरैजसो र गाउँमा आएर बस्यो। लामो समय लकडाउन भयो, अब के गर्ने त, अब त्यतिकै बस्ने कुरो पनि भएन होइन। त्यो अब यसलाई ड्राइगन फ्रुटै खेती कसरी गर्ने, किन गर्ने, किन गरियो भनेर चाहिँ त्यही एउटा कोभिडकै समयदेखि चाहिँ अब घरमा आएर लामो समय बस्यो र त्यति बेला मैले त्यो विदेशमा खाएको ड्राइगन फ्रुट खाएको होइन, त्यो सम्झेर चाहिँ अब लु यो सुरुवात चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा त्यहाँदेखि मैले कन्सेप्ट बनाएर आफ्नो जमिनहरू पनि कति खाली भएर बाँझो भएर बसिरहेको जमिनहरू पनि थियो होइन। अनि त्यो भएको हिसाबमा चाहिँ त्यति बेला अब समय पनि आफूलाई गाउँमा कहाँ चाहिँ वेस्ट गर्ने भन्ने भइरहेको अवस्था थियो। लामो समय लकडाउन पनि भएको बेला र त्यति बेला मैले बिरुवा खोज्न लागेँ। अब यस्तो छ, यसमा लाग्ने रोग र यसका चुनौतीहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति यो डेजर्ट त डेजर्टमै हुने फल हो क्याक्टस प्रजातिको, तर पनि धेरै सुक्खा चाहिँ हुनु भएन। यसलाई कस्तो भने हिउँदमा चाहिँ अब धेरै अत्याधिक घाम लाग्यो भने त्यसलाई हामीले मल पानी गर्नुपर्ने हुन्छ। अब मल छ त्यसमा चाहिँ गाईको कम्पोस्ट मल लगाएर अनि माथिबाट हप्तामा अथवा 10 दिनमा एकचोटि सिँचाइ चाहिँ गरिदिनु पर्ने हुन्छ। यदि गरिएन भने त्यसमा अब मर्ने, सुक्ने, अब यो पहेँलो हुने होइन, त्यस्तो हुन्छ। र बर्खामा पनि यसको समस्या चाहिँ हुन्छ। कसरी भन्नुहुन्छ भने यसलाई पानी जम्यो भने चाहिँ यसको जरा कुहिनेर यो सर्लक्कै बोटै मर्ने हुन्छ। र बर्खामा चाहिँ अत्याधिक झार आइदिने, झार आएर त्यो मल खान्छ, अब त्यो झारले खाइदिने र भने जति त्यो खाद्य तत्त्व अब यसलाई नपुग्ने अनि दाना सानो लाग्ने हुन्छ समस्या भनेको। अनि त्यो झारलाई नियन्त्रण गर्नको लागि अब यसमा विषादीहरू हान्ने कुरो पनि भएन, यो बोटै मरेर जान्छ, रोगिन्छ होइन। र गोड्न चाहिँ गोडिराख्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्ने हो भने मल्चिङ सिस्टम पनि गरेका छन् कतिले होइन। मल्चिङ गर्दा पनि राम्रो भएन भने तपाईँको जङ्गल नजिकै छ भने जङ्गलबाट पत्करहरू ल्याएर अथवा परालहरूले छोपिदिन पनि अति नै राम्रो हुन्छ। अब मैले यहाँ गर्दै जाँदाखेरि आफैले पनि कति कुराहरू त त्यो कामले काम सिकाउँछ भने चाहिँ अब यहाँ गर्दै जाँदाखेरि प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ त्यो मैले आफैले भोगेका कुराहरू हुन्। र पहिला यहाँ खेत थियो, खेत भत्काइयो होइन, खेतमै रोपियो। सुरुमा अब भइ नै हाल्छ होला, यसलाई पानी पनि जम्छ, अलिकति जमाउनु चिसो पनि हुन्छ भन्ने हिसाबले खेतमा भत्काइ रोपियो। धेरै बोटहरू मरेर पनि गए पछाडिबाट। अनि खेत भत्काएर यसरी अलिकति भिरालो बनाइयो र यसरी ड्याङ पनि बनाइएको छ होइन, यो ड्याङ बनाइयो। र त्यसरी गर्दै जाँदाखेरि चाहिँ अहिले कामले काम सिकाउँदै जाँदाखेरि चाहिँ यो ड्राइगन फ्रुट कसो गर्दा के हुन्छ भन्ने कुरो चाहिँ टोटली रूपमा अहिले चाहिँ थाहा चाहिँ भइसक्यो।